हे उनकै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
आमालाई कस्तो लाग्छ म?
एकदम राम्री लाग्छ नि त हो। धन्न फुलन्देको बाउले तपाईँभन्दा मलाई सुरुमा भेटाएछ र नत्र फुलन्देको बाउले तपाईँलाई झिरिप पार्थ्यो। यति छोटो छोटो लाएर के देखाउनु, फेरि मेरो त अब देखाउँदा पनि नराम्रो देखिन्छ फुलन्देको बाउ भन्छु कि, अनि चित्त बुझाउँछ। छोटो नलाउँदा पनि लामै लाउँदा पनि फुलन्देको बाउले त्यस्तो केही भन्दैन है। कुन चाहिँ भयो संसारमा बुढाबुढीसँगै जोल्थेर बसेका छन् र आफ्नो आफ्नो काम कर्म खोज्नुको लागि जानुपर्छ। अब टाढा टाढा देश विदेश घुम्नै पर्छ, अनि चित्त बुझाउँछु, न्यास्रो चाहिँ लाग्दैन है नानी। आँखा लाउँछन् नि त, अनि त्यो केटाहरूले आँखा लाउँछन्, कसरी त आँखा लाउनु मात्रै होइन झिम्काइ पनि दिन्छन्। अनि म बुढी मान्छे न हो, सराप्नु थाल्छु कि होइन हो केटा हो, तिमीहरूको घरमा दिदी बहिनी छैनन् भन्छु कि तैँ तेरो दाजुभाइसँग मर भनेर जान्छ नि त त्यो केटाहरू पनि। अब त्यो काथाले मागेको गीतले भनेको जस्तो निर्देशकहरूले भन्दो रहेछ नि त, यसो उता फर्किनु उता ढल्किनु भन्दो रहेछ, अनि गएर गरिजान्छु त। चिउरीको पात टिपेर पानीको घुर्को खाएको, चिउरीको पात टिपेर पानीको घुड्को खाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। पक्कै पनि हामी फरक फरक रोचक विषयवस्तुको साथमा यहाँहरूको साथमा उपस्थित हुने गरेका छौँ र आज पनि यस्तै यस्तै क्रममा मसँग निकै नै राम्री र अहिले चर्चामा आएकी र सबैजनाले रुचाइएकी आमा हुनुहुन्छ, फुलन्देकी आमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। PNP मिडियामा स्वागत छ हजुरलाई।
लु नमस्कार हजुरलाई पनि, अनि यो PNP media हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म फुलन्देको आमाको नमस्कार छ है।
अनि धेरै टाढाबाट आउनु भएको छ, के छ हालखबर?
मेरो त एकदम ठिक छ, अब हजुरको बरु सुनाउनुहोस् न।
एकदमै ठिक छु म पनि है। अनि केमा व्यस्तता हुनुहुन्छ आजकल? एकदमै व्यस्त के छ, के काममा छ?
मेरो खोइ अहिले भनेको त्यस्तो खोइ अब त्यस्तो अब दिमाग सिमाग छैन कि जान्दिनँ त्यस्तो राम्रो खासै कामहरू, अहिले त्यस्तो खासै व्यस्त छुइनँ। यस्तै मिडियाहरूसँग कुरा गर्नु कि म बुढी मान्छे यसो जिब्रो पड्काउँछु कुरा गर्छु, त्यस्तैमा व्यस्त अहिले त्यस्तो खासै केही छैन। अनि अलिकति कामको कुरा गर्नु पर्दाखेरि अब दुईवटा म्युजिक भिडियोहरू आउँदैछ होइन, अब त्यो खिचिसकेको, अनि अब त्यो मिलाउनुलाई एडिट गर्नु भन्छ अरे नि त, हो त्यो एडिट हुँदैछ अरे। अब त्यस्तो त्यस्तो म्युजिक भिडियोतिर पनि अलिअलि बिजी आएर त छैन खासै।
आमाले म्युजिक भिडियो पनि खेल्नु भएको छ है?
अलिअलि अब बोलाउँछन्, लु आउनु है, अब यसो हल्लिनु पर्यो क्यामेराको अगाडि, यसो यसो ढल्किनु पर्यो भन्नुहुन्छ, अनि यसो जान्छु कि यसो रमाइलो हुन्छ। अनि
मजाले ढल्किदिनुहुन्छ आमा?
अब त्यो काथाले मागेको गीतले भनेको जस्तो निर्देशकहरूले भन्दो रहेछ नि त, यसो उता फर्किनु उता ढल्किनु भन्दो रहेछ, अनि गएर गरिजान्छु त।
अनि निर्देशकहरूले आमालाई के के गर्नु लाउनुहुन्छ?
के गर्न लाउनु नि, घरि रक्सी बार्ने रोल दिन्छ, घरि के के भन्छ, अब त्यस्तै त्यस्तै नि, घरि रुनु पर्ने भन्छ, घरि छोराको फोटो उठाएर रुनु पर्ने के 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 भन्छ, अनि त्यस्तै गरिजान्छु नि म त।
अहिले आमा एक्लै बस्नु भएको छ, के छ?
म त अहिले एक्लै बसिरहेको छु नि त, अब फुलन्देको बाउ पनि त हङकङतिर छ।
न्यासो लाग्दैन फुलन्देको बाको?
लाग्दैन नि अब खोइ अब कुन चाहिँ भयो संसारमा बुढाबुढीसँगै जोल्थेर बसेका छन् र आफ्नो आफ्नो काम कर्म खोज्नुको लागि जानुपर्छ। अब टाढा टाढा देश विदेश घुम्नै पर्छ, अनि चित्त बुझाउँछु, न्यास्रो चाहिँ लाग्दैन है नानी।
अनि कता कता अब बाहिर भएको मान्छे होइन, फुलन्देको बाले उतै राम्री केटी देखेर हजुरभन्दा पनि राम्रै देखेर ल्याउने पो हो कि भने जस्तो लाग्दैन?
म त ल्याओस् भन्दै ल्याओस् है, अब राम्रो चिज अब सबैले मनपर्छ, मभन्दा राम्री त संसारमा नहोला पनि हो, फुलन्देको बाबुको लागि ल्याउँदैन त्यो सोचिदिनँ पनि म त नानी।
ल्याउनुहुन्न? ओहो, त्यस्तो पाप पनि सोच्नुहुन्न है? अति राम्री हुनुहुन्छ, लाली पाउडर सबै लाउनु भएको छ। यो गरगहनाहरू हङकङमा हुनुहुन्छ भन्नुभयो है, कति पठाउनुहुन्छ पैसा?
पठाउनुहुन्छ अलिअलि। अनि यो गरगहना भनेको चाहिँ अब उसैले जम्मा किनिदिएको त होइन नि, यसो माइतीले दिएको पनि छ होइन, फुलन्देको बाबुले किनिदिएको पनि हो।
अलिअलि किनिदिनु भएको छ, अलिअलि चाहिँ माइतीबाट पनि ल्याउनु भयो। अनि फुलन्दे कता हुनुहुन्छ आजकल?
फुलन्दे त खोइ कता हराउँछ हराउँछ, खोइ दर्शकहरूतिरै घुमी हिँड्दो होला।
लौ न हो, भेटाउनु पर्यो, मलाई चाहियो नि त, यहाँ बुहारी बनाउनु होइन मलाई।
लु आज चाहिँ भेट्नु सक्नु भएन कि अर्कोचोटि आउनु, कतै भेटाउनु पो हुन्छ कि।
आमालाई कस्तो लाग्छ म?
एकदम राम्री लाग्छ नि त हौ। धन्न फुलन्देको बाउले तपाईँभन्दा मलाई सुरुमा भेटाएछ र, नत्र फुलन्देको बाउले तपाईँलाई झिरिप पार्थ्यो।
हो र? अनि फुलन्देले चाहिँ मन पराउनु हुन्छ कि मन पराउनु होला त?
होइन, तपाईँ जस्तो राम्री कसले चाहिँ मन नपराउला? फुलन्देले मात्रै नफुलन्देहरूले पनि तपाईँले मन पराउँछ, साह्रै राम्री हुनुहुन्छ।
हजुरलाई चाहिँ म बुहारीको रूपमा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ नि त हौ। फुलन्दे कता गयो गएर मात्र अहिले यहाँ हुनु भए त क्यामेराको अगाडि म त प्या प्या गरिदिन्थेँ।
हो है? ल ठिक छ, फुलन्देको कुरा यहीँ छोडौँ। हजुर एकदमै अहिलेको आमा भएर पनि लाली पाउडर मजाले लाउनु भएको छ के? आफै लाउनु भएको हो कि अरू लगाइदिनुहुन्छ कि के छ?
औ अरूले पनि लगाइदिन्छन्, आधी उधी आफै घस्छु, अब आधी उधी अरूलाई पनि सघाउनु है यताउति भन्छु।
आमालाई कसरी लाउन आएको यो सबै कुराहरू?
औ मान्छे अब चन्द्रमामा पुगिसके रे, कहाँ कहाँ कुन कुन ग्रहमा घर बनाउँदैछ अरे। अब जब हामी यो अनुहार आफ्नै गालामा यसो यसो घस्नु त यो सामान्य कुरा हो नि त।
ओहो, यो रातो रातो पनि लाउनु भएको छ, के हो यो?
खोइ कुन त थाहा छैन हौ, म त यहीँ अब रातो त मैले किनेको छुइनँ, यहाँको लितिपितिको यता दल्या छु हौ।
अलिअलि यसो घसघास पार्नुभयो। अनि लुगा पनि एकदमै साडी चोलो लाउनु भएको छ है, चिटिक्क पर्नु भएको छ। यसो छोटो छोटो कपडा लाउनु जस्तो लाग्दैन?
मलाई त लाग्दैन हौ, अब मलाई त्यो छोटो कपडामा लाउँदा त नराम्रो देखिन्छ होला जस्तो लाग्छ। अब पहिलादेखिको यही लाउने बानी भएको, अब त म त यसैमा राम्रो लाग्छ।
फुलन्देको बारे के भन्नुहुन्छ? यसो छोटो छोटो लाउनु पर्यो भन्नुहुन्न?
त्यसो भन्छ नि त नि हौ, जमाना अनुसार चल्नुपर्छ फुलन्देको आमा भन्नुहुन्छ। हौ अरू अरू चलिरहेछ नि त नि हौ फुलन्देको बाउ, म चाहिँ अब जमाना अनुसार चल्दिनँ है, उहिलेकै जमानामा हाम्रै राम्रो लाग्छ, त्यो अर्काको त यति छोटो छोटो लाएर के देखाउनु, फेरि मेरो त अब देखाउँदा पनि नराम्रो देखिन्छ हौ फुलन्देको बाउ भन्छु कि, अनि चित्त बुझाउँछ, छोटो नलाउँदा पनि लामै लाउँदा पनि फुलन्देको बाउले त्यस्तो केही भन्दैन है।
यसो छोटो छोटोतिर हेर्नु होला कि फेरि?
खोइ हेर्दिनँ हौ त्यो, मलाई त लाग्छ अब म त हेर्दिनँ फुलन्देको बाउ त्यस्तो खासै छैन।
बालाई धेरै याद गर्दै हुनुहुन्छ होला आमाले है?
आफ्नो बुढोलाई याद नगरेर कसको, अब कसको बुढोलाई याद गर्नु नि, एकदम याद आउँछ।
अनि यसो उहाँले पनि अब यो हेर्दै हुनुहुन्छ होला, गीत मार्फत सम्झिनु पर्यो भने कसरी एउटा गीत उहाँको लागि गाइदिनु पर्यो भने कुन गीत गाइदिनुहुन्छ आमाले?
उहाँको र मेरो अब माया प्रेमलाई अब सम्झेर एउटा गीत त गाउँछु नि है उहाँको लागि। हे उनकै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार। लु एकदम सम्झनामा धेरै आउनुहुन्छ कि फुलन्देको बाउ, अनि त्यही गाइदिएँ है।
यसो बा हुँदा बाहिर हुँदा आमालाई यता अर्को यसो कोही मन परेको पो छ कि?
छैन, मन पर्दैन म त, त्यसो गर्नु हुँदैन कि जिन्दगीमा। अब जिन्दगी दुई दिनको हुन्छ होइन, अरे भन्छन् एक दिन मरिन्छ भन्छन्, आफू चाहिँ मरेको छुइनँ भने थाहा पनि छैन। अनि त्यो मर्नुभन्दा पहिला किन नराम्रो अब दास दुनियाँ नक्कल गर्दै हिँड्नु, त्यो मलाई मन पर्दैन कि। माया प्रेम भनेको त एउटासँग गर्नुपर्छ, जिन्दगी राम्रो चलाउनुपर्छ। त्यही भएर त्यताउति दायाँ बायाँ अरू कसैले आँखा लाउने त्यसरी दायाँ बायाँ गर्ने म त मन पर्दैन हौ नानी।
आमा हेर्दै हेर्नुहुन्न अरूलाई?
हेर्दिनँ नि, हेरे पनि अब होइन राम्रो नजरले हेर्छु, त्यसरी नराम्रोले चाहिँ हेर्दिनँ है, कुदृष्टि के भन्छन् त्यस्तोले चाहिँ हेर्दिनँ।
कति राम्रो गीत गाउनु हुँदो रहेछ आमाले, नाच्नु पनि त आउँछ होला आमालाई?
लु राम्रो भनिदिनु भयो, इङ्ग्लिसबाट के पो भन्छ, thank you कि के भन्छ त्यो, धन्यवाद। लु त त्यो चाहिँ तपाईँलाई मैले दिएँ। अब होइन, अब नाच्नु गाउनु सबै रहर लाग्छ कि, राम्रो चाहिँ हुँदैन कि, तर पनि जिन्दगीमा मर्नुभन्दा पहिले चाहिँ यसो हाँसी मजाक गरौँ भनेर गाइदिएको। नाच्नु पनि नाच्छु नि त, तर अब राम्रो नाच्दिनँ कि। अब प्रियङ्का कार्कीहरू त अब कम्मर त यताउति गर्दै नाच्छ कि, तर म चाहिँ त्यो हिसाबले नाच्दिनँ। यसो बुढी मान्छेको होइन कसरत गर्नु सक्दिनँ, त्यो खुम्चेको नसाहरू चाहिँ यसो तन्कियोस् भन्ने अब हिसाबले, अब कसरत गर्ने हिसाबले पनि अलिअलि नाच्छु नि, राम्रो चाहिँ नाच्नु जान्दिनँ है नानी।
आमाको नाच हेर्ने साह्रै रहर लागेको छ मलाई, एकछिन अलिकति नाचेर देखाइदिनुहोस् न त।
लु त्यसो हो र अनि अब त्यसो भए त अब नानीले भनिदिइहाल्नु भयो, अब नाइ भन्नु पनि सक्दिनँ, अब म बुढी मान्छे। अब खोइ त्यसो भए नाच्नु त।
हजुर अलिकति ल।
लु गाउँदै आफै होला नि।
आफै गाएर नाचिदिनुहोस् है त अलिकति।
नराम्रो भने पनि गाली नगर्नु होला, तपाईँले त के गाली गर्नुहुन्छ र दर्शकहरू चाहिँ गाली नगरिदिनु है। अब नराम्रो भए पनि, स्वर नराम्रो भए पनि अब फेरि अब जे जस्तो पनि हेरिदिनु होला।
गाली गर्नुहुन्न, दर्शकहरूले धेरै माया गर्नुभएको छ आमालाई। अब नाचेर है त थोरै।
ल ल। चिउरीको पात टिपेर पानीको घुर्को खाएको, चिउरीको पात टिपेर पानीको घुर्को खाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको, देउराली भन्ज्याङ साँची छ हामीले पिरती लाएको। लु म बुढी मान्छे पनि साह्रै रहरिया छु, भन्दी जानुभयो, आफूलाई पनि नाच्न रहर लागेको थियो, नाची गयो। अनि कस्तो लाग्यो नि त हौ नानी बुढी मान्छेको डान्स?
आमा ए कति राम्रो नाच्नु हुँदो रहेछ आमाले त है। अनि यो यस्तो राम्रो नाच्ने मान्छे डिस्को डान्स यस्तो यस्तो चाहिँ आउँछ कि आउँदैन आमालाई?
आउँछ नि, म त समाचारमा पनि नाच्छु। अब हल्लिनु त हो नि त हौ। अब कुन चाहिँ मैले अब नाचेर कुन चाहिँ यसो गरेको अवार्ड जित्नु छ र मलाई यसो रहरको लागि नाच्छु जेमा पनि, डिस्को सिस्को अब समाचारमा पनि हल्लिन्छु म त।
मजाले नाच्नुहुन्छ है आमा।
अनि एउटा कुरा नि, निलु नानी तपाईँले त बुढी मान्छेको डान्स राम्रो भनिदिनु भयो, अनि यो PNP media हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो होला नि? अब त्यो हेर्दै जानु क्या, तल कमेन्ट लेख्ने ठाउँ हुन्छ नि, पछि त्यहाँ भनिदिनु होला राम्रो लाग्यो डान्स भन्यो भने राम्रो लाग्यो भनिदिनु, नराम्रो लाग्यो भने गाली गर्नु मन छ भने पनि गरिदिनु, म त तेर्दिनँ है, म बुढी मान्छे त।
गाली गर्नु त अवश्य हुनुहुन्न, आमालाई कति माया गर्नुहुन्छ दर्शकले।
कोही कोही त गाली गरिजान्छन् त्यहाँदेखि हौ, कति न उनीहरूकै ऋण खाइदिएको जस्तो पनि लाग्छ घर घर, तैपनि चित्त दुखाउँदिनँ। अब सबैले अब सम्झाएर पनि सकिँदैन, राम्रो भन्नेलाई पनि मेरो नमस्कार, नराम्रो भन्नेलाई पनि मेरो नमस्कार, जम्मैलाई नमस्कार गर्न चाहिँ जानेको छु। जम्मै मेरो अग्रज रेस्पेक्टेड भन्छ कि इङ्ग्लिसबाट कि के भन्छ, त्यस्तो हुनुहुन्छ तपाईँहरू। अब जे भने पनि तपाईँहरूमै भर पर्छ है भन्छु म फुलन्देको आमा।
अनि काठमाडौँ जस्तो ठाउँमा अहिले धेरै टाढाबाट आउनु भएको छ है, यो कसरी जोगाउनु भयो? गरगहना धेरै चोरी हुन्छ अरे नि त,
म त नि हौ फेरि अनि मसँग त कोही चोर्ने त्यस्तो आँट पनि गर्दैनन् होला। फेरि म त अनि रनिङै गर्नु पर्यो भने पनि त अनि फुलन्देको बाउभन्दा छिटो कुदिजान्छु लुङ्गी फुकालेर त, अनि म त दौडेँ भने त चोरहरूले भेटाउँदैन।
अनि झपक्कै लाउनु भएको छ आमालाई, यो धेरै गरगहना लाउनु मन लाग्छ हो?
अनि हौ यो अब आइमाईले अनि गरगहनालाई कहिले नै पुग्छ र हौ, त्यहीमाथि हामी जस्तो बुढी मान्छेहरू अहिले पो केटीहरू पो लाउँदैन, खोइ गरगहना मन नपरा हो कि सुनचाँदी नभएर लाउँदैन, लाए पनि नाइटोतिर लाउँछ। हामी पहिलाको बुढाबुढी त झपक्कै हुन मन लाग्छ हौ।
आमाले पनि अलिकति नाइटो चाहिँ देखाउनु भएको रहेछ है। जाडो भएको छैन?
अँ छैन हौ, अब जाडो भएको छैन खासै।
खासै जाडो भएको छैन। आमा निकै नै राम्री हुनुहुन्छ, फुलन्देको बा पनि बाहिर हुनुहुन्छ है। कतिको आँखा लगाउँछन्?
आँखा लाउँछन् नि त, अनि त्यो केटाहरूले आँखा लाउँछन्, कसरी त आँखा लाउनु मात्रै होइन झिम्काइ पनि दिन्छन्। अनि म बुढी मान्छे न हो, सराप्नु थाल्छु कि होइन हौ केटा हो, तिमीहरूको घरमा दिदी बहिनी छैनन् भन्छु कि तँ तेरो दाजुभाइसँग मोर भनेर जान्छ नि त त्यो केटाहरू पनि।
ए जे होस् उहाँहरूले पनि गाली गर्नुहुन्छ, आमाले पनि गाली गर्नुहुन्छ मजाले।
बिचरा। अनि अब आँखा झिम्काइदिए पछाडि अब फुलन्देकामा मस्किन्छ होला भन्ठाने होला तिनीहरूले, म गाली गर्न थाल्छु, उनीहरू पनि बिचरा अनि रिसाउँछ, अनि मलाई पनि उल्टै गाली गरेर जान्छन् हौ।
ओहो, भनेपछि आमाको पालामा त यस्तो जिस्काउने है, लप पर्ने, पार्कतिर घुम्न जाने अहिले जस्तो हुन्छ नि त्यस्तो थिएन होला?
थिएन के, हाम्रो त फेरि उता पूर्वतिर गाउँतिर घर हो कि, उता के को पार्क नसार्क यसो भिरहरूतिर घाँस काट्नु जानु पर्थ्यो, जङ्गलतिर भत्कर सोर्नु जानु पर्थ्यो, दाउरा काट्नु जानु पर्थ्यो, के को पार्क हुनु नि उता?
छैन पार्क सार्क।
अँ थिएन नि उता त।
भनेपछि रुखहरूमा बस्नुहुन्थ्यो यसो पिरिम बस्दा।
रुखमाथि त कहाँ बस्नु नि, लडी गइन्छ के, रुखमाथि बस्नु त पुच्छर हुनु पर्यो, बाँदर बनिनु पर्यो, हामी त रुखको फेदमा बस्थ्यौँ नि त नानी।
अनि फुलन्देको बासमा कसरी माया पिरिम जोड्यो आमाको?
अँ फुलन्देको बाउसँग चाहिँ माया प्रेम चाहिँ हाम्रो साह्रै रमाइलो तरिकाले माया प्रेम बसेको कि। अब यस्तै जाडो मौसम थियो, अनि अब वनभोज खानु जाउँ भन्यो कि, अनि वनभोज खानु गएको, अब गाउँको जम्मैजना मिलेर अनि सुँगुर पनि काटेको, अनि सुँगुरको मासुसँग अब धानको भात कि पकाएर जङ्गलमा गएर वनभोज हुँदो रहेछ नि त हौ त्यो। अनि जङ्गलमा गएर वनभोज भन्दै वनभोज खानु गएको, अनि फुलन्देको र म चाहिँ सँगै बसिरहेको थियौँ। अनि फुलन्देको बाउले चाहिँ लु कान्छी तिम्रोमा त हड्डी हड्डी मात्रै परेको रहेछ, लु मेरोमा चाहिँ फलमासु परिरहेको छ मासुको भन्दै उसले मासुको 2-3 चोक्ता दिएको, अनि मैले खाएको त्यतिमै हाम्रो चाहिँ लभ परेको हौ नानी। त्यस्तो पो छ त उहिलेको जमानाको माया पिरिम त।
वनभोज खाएको अनि चप्पो मोही चाहिँ खानुभयो कि भएन बाले?
अनि त्यो ऊ मै चाहिँ खाएन है, त्यसो मान्छे थियो नि त वरिपरि, अब लाज हुन्छ। अहिलेको पो त ए अहिले पो यो काठमाडौँमा हेर्छु जता जता पनि जोल्तिर छन्, मोबाइल र चार्जर जोरे जत्तिकै केटाकेटीहरू चुम्मा चम्मी गर्दै हिँड्छन्। त्यस्तो गाउँमा थिएन कि हाम्रो त। फेरि उहिलेको जमानामा लाज सरम हुन्थ्यो नि त।
अनि लभ पर्ने बित्तिकै यो माया प्रेम गाँस्ने बित्तिकै विवाह गर्नुभयो कि एकछिन यसो हुन्छ नि लभ परेपछि केही समय बिताउनु भयो कि?
होइन, अब त्यसरी अब मासु दियो, त्यस पछाडि त मलाई निलो फुलन्देको बाउले मलाई पिरिम गरे रहेछ जस्तो लाग्यो, माया पिरिम गरे जस्तो लाग्यो। अनि त्यस पछाडि यसो बुधबारे शनिबारे बजारतिर जान्थ्यौँ, फुलन्देको बाउले के त्यो बदमहरू हुन्छ नि, बदम मुमफली के भन्छ हौ, त्यस्तो किन्दै दिन्थ्यो। अनि म पनि घरबाट यसो 3 पाने रक्सीहरू जाँडहरू बोतलमा बोकेर जान्थ्यौँ, त्यो डाँडाकाँडातिर गफ गर्दै बस्थ्यौँ। अनि त्यसरी हाम्रो माया प्रेम बसेर पछाडि मात्रै बिहे भएको, लभ गऱ्यौँ नि हामी पनि।
ए लभ गर्नुभयो है त्यो बेलामा पनि।
तर अहिलेको जस्तो त्यो गुडिया दिएर होइन कि हाम्रो त्यस्तो होइन। अब अहिले पो लभ पर्न पनि सजिलो छ नि त। ए मोबाइलमा मेसेज घोचेपछि अर्कोले ए I love you भन्यो, यताबाट I miss you भन्यो, मोबाइलमा अहिले सजिलो छ नि। हाम्रो त्यस्तो थिएन। लु मेलापातमा जाने, घाँस दाउरा गर्दा सघाउने, घाँसको भारी पुगेन भने अर्कालाई सघाउने, त्यसो त्यसो हुँदै हाम्रो माया प्रेम बस्थ्यो नि त।
अनि बाले अहिलेसम्म आमालाई I love you भन्नुभएको छ कि छैन?
भन्दैन हौ, म त लाज लाग्छ, म पनि भन्दिनँ, उनले पनि भन्दैन।
यसो फोन हुन्छ होला नि त कहिलेकाहीँ?
फोन त भइहाल्छ नि हौ, बुढाबुढीको फोन नभएर कसको हुनु नि।
कस्तो वार्तालाप हुन्छ, मिठो मिठो कस्तो कस्तो कुराहरू हुन्छ?
के भन्नु नि, खालि फुलन्देको बाउले त म आउँदैछु, त्यहाँ सुँगुरलाई चाहिँ राम्ररी मोटाएर राख्नु, फुलन्देको आमा मोबाइलमा चाहिँ नघोची बस, त्यो सुँगुरलाई चाहिँ एकदम भित्ता जस्तो करङ सरङ नदेखिने गरी मोटाएर राख्नु, मोटो बनाएर राख्नु, म आउँछु काट्नुपर्छ भन्छ। अनि त्यति गाली मात्रै गर्छ, मोबाइल नहेर्नु धेर भन्छ।
हजुर, धेरै मोबाइल हेर्नुहुन्छ आमाले?
हेर्छु नि त नि हौ, अब अहिले अब यसो बुढी मान्छे भए पनि अब निन्द्रा लाग्दैन, अब दिन कटाउने रात कटाउने यसो अल्छी लागेको बेला, यसो न्यास्रो लागेको बेला यसो चित्त बुझाउने मन बुझाउने जम्मैको अहिले त मोबाइल छ नि त हौ। अनि म बुढी मान्छेको लागि त्यस्तै भएको छ।
के हेर्नुहुन्छ आमा मोबाइलमा?
अब त्यस्तै समाचारहरू, अब त्यस्तै अहिले तपाईँले मलाई यसो फुक्ने भएर बोलेर हामी अर्को मोबाइलमा गएको छौँ नि हो, त्यस्तै अरूहरूले बोलेको सुन्छु, त्यस्तै त्यस्तै होइन र अरूले डान्स गरेको गीत गाएकोहरू सुन्छु नि म त।
अनि यो मोबाइलमा त के फेसबुक रे होइन, भाइबर, इमो यस्तो यस्तो पनि चलाउँछन् रे क्या आमा? हजुरले चलाउनु भएको छ?
चलाउँछु नि त, जमाना अनुसार त अब चल्नु पर्यो नि त।
चलाउनुहुन्छ?
यसो अब सिकाउँछन् नि वल्लो घर पल्लो घर, म पहिलाको बुढी मान्छे अब खासै पढ्नु त पढेको छुइनँ कि। अब हामी तपाईँहरू पो अहिलेको नानीहरू यसो साडी लगाएर कुर्ता सुरुवाल लगाएर अब क्याम्पस जानुहुन्छ, लिक पर गर्न जानुहुन्छ। म बुढी मान्छे त त्यति जान्दिनँ है।
हजुर,
अब हामी त चुङ्गी खेलेर गाउँमा चुङ्गी खेल्दै हाम्रो अब बचपन हुर्केको, अब स्कुल पनि गयौँ न त्यति साह्रो, तर पनि साथीभाइहरूले यहाँ यता घोच्नु, यो मोबाइलको यहाँ घोचेपछि यो आउँछ भनेर सिकाएको छु कि, अनि त्यति हेर्नु चाहिँ जानेको छुइनँ नि।
घोचघाच पारेर हेर्नुहुन्छ।
मोबाइल कोट्याउँछु अनि त्यहाँ भिडियो आउँदो रहेछ, अनि त्यो चाहिँ जानेको छु त्यति।
अनि यो फेसबुकमा यसो यति राम्री हुनुहुन्छ, कहिलेकाहीँ त क्लिक्क फोटो खिचेर हाल्नु पनि हुन्छ होला
हाल्छु नि त नि, अनि फेसबुकमा हालिजान्छु, अनि जम्मैले भन्छ नि फुलन्देको आमा कति राम्री, I love you भन्छ जम्मैले। म त फेरि शर्माएर कोठाभित्र आफै लजाएर बस्छु नि त।
मजाले।
धेरैजना दर्शकहरूले माया गरिदिनु भएको छ, फुलन्देको आमा कति राम्रो भने त सेयर पनि गरिदिन्छन्, कसैको त प्रोफाइलमा फुलन्देको आमाको फोटो पनि पो देखेको छु। अनि दर्शकहरूले फुलन्देको आमालाई यस्तै माया गर्नु है, सधैँ सधैँ फेरि यस्तै लाइक कमेन्ट फुलन्देको आमा कति राम्री भन्नु होला लेखेर, त्यो मोबाइलको मसी त सिद्धिँदैन नि त त्यति लेख्दैमा। अनि आधी काटी गएको हात जस्तो यसो गरेर लाइक गरिदिनु होला, त्यति पो भन्छु त म दर्शकहरूलाई।
हातै काटेर लाइक गरिदिनु होला है।
होइन, हात काटेर होइन, त्यो हात काटेको जस्तो हुँदो रहेछ नि त लाइक भन्दो रहेछ नि त। यति चुरादेखि मासतिरको काटेर चाहिँ यसो गर्नेलाई चाहिँ लाइक भन्दो रहेछ कि फेसबुकमा।
हजुर, अनि फेसबुकमा यस हजुर आमालाई कतिको पढ्न लेख्न आउँछ यो फेसबुकको मेसेजहरू हुन्छ नि त्यस्तो?
अलिअलि बल गरेर पढ्छु नि, एक एउटा जोड्दै पढ्छु नि बल्ल बल्ल।
अनि नेपालीमा यसो म तिमीलाई माया गर्छु फुलन्देकी आमा भनेर कतिले भन्नुहुन्छ?
धेरैले भन्नुहुन्छ नि, तर धेरैले भन्नुहुन्छ अनि एकदम साह्रै खुसी लाग्छ कि।
फुलन्देको बा पनि बाहिर हुनुहुन्छ है, धेरै टाढा हुनुहुन्छ, आँखा झिम्काउने धेरै हुनुहुन्छ होला। अब फेसबुकमा मेसेज पनि त्यस्तै त्यस्तै आउँछ होला, कस्तो कस्तो मेसेज आउँछ आमालाई?
त्यस्तै नि अब आँखा झिम्काउँछु भन्ने कसैले त यसो पहेँलोमा क्या त कालो आँखाहरू हुँदो रहेछ, स्टिकर भन्दो रहेछ, यसो गरेहरू आउँछ, साह्रै हाँसो लाग्छ, फेसबुकले हँसाउँछ।
कति मिठो बोल्नु हुँदो रहेछ आमाले, गाउनु पनि त्यत्तिकै मिठो गाउनु हुँदो रहेछ है। अर्को गीत सुनाउ सुनाउ लाग्यो मलाई त।
अनि लु अब राम्रो भनिदिनु भयो, राम्रो नभए पनि राम्रो भनिदिनु भयो, तैपनि म फुर्किहाल्छु। अब फुर्के आमा छु कि, अब लु गाउनु भन्नुभयो, अब कुन गीत चाहिँ गाउँ त हौ? लु हामी यति राम्रो लालुपाते फुलको अगाडि बसेको छौँ। अब यो फुलले पनि त अब चित्त दुखाउँदो होला है, यति राम्रो फुल छ मेरो अगाडि बसेर यिनीहरू दुईजना मात्रै बोलेको बोलेछन्, म चाहिँ बोल्नु सक्दिनँ भन्दो होला, रिसाउँदो होला यो फुलले। फुलको हात भएको भए अघि हामीले धकेलेर उता गेटतिर कहाँ कहाँ पुऱ्याइ जान्थ्यो होला। यही गीतलाई यसो समेटेर एउटा गीत गाउँछु है, नराम्रो भए पनि।
ल हुन्छ आमा, हस्।
हे मनको कुरा हो मैले खोलेको, PNP मिडियामा बोलेको, लालु पाते नुग्यो भुइँतिर। ए क्यामेरा समाउनेवाला मनोज खड्का भाइ, कि लाउ माया मैतिर, कि लाउ उइतिर, एनिर नलाउ दुईतिर। हो मैले खोलेको PNP मिडियामा बोलेको, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, एनिर नलाउ दुईतिर। लु गाई गए त हौ।
कति राम्रो गाउनुभएको आमाले।
अनि लु धेरै धेरै धन्यवाद। धन्यवादको पोको चाहिँ नि कत्रो जति ठुलो हुन्छ त्यही पोको चाहिँ जम्मै तपाईँले जम्मै दिएँ है लु।
ल ठिक छ, धेरै मिठो कुराकानी गर्न पाइयो आमासँग है। अब दर्शकहरूलाई यो हेरेर बस्नु भएको छ, धेरै दर्शकहरूले के भन्नुहुन्छ उहाँहरूलाई? फुलन्देको बा पनि टाढा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? फुलन्दे पनि यसो घरमा नबस्ने हिँडिराख्नु हुँदो रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
म त के भन्छु र फुलन्देको त अब कुरै गर्दिनँ, होस् त जतासुकै जाओस्, अब दर्शकहरूसँगै घुमिरहेको होला फुलन्देको, फुलन्दे होइन, फुलन्देको बाउ चाहिँ परदेशमा हुनुहुन्छ, धेरै यो पैसा कमाउनु, आफ्नो ख्याल गर्नु होइन, अब धेरै पैसा कमाएर अब छिटै आफ्नो देशतिर फर्किनु होइन, आफ्नो जन्मभूमिमा फर्किनु, कर्मभूमिमा एकदम आफ्नो कर्मको फल राम्ररी लिएर आउनु भन्छु। अनि फुलन्देको आमालाई पनि सधैँ माया गर्नु, अनि जहिले पनि फुलन्दे कहाँ छ भन्ने क्वेसन त आइ नै बस्छ, हुनु पनि नआओस् पनि किन, फुलन्दे भएर पो आमाको नाम आएको होला जस्तो लाग्छ। तर पनि दर्शकहरूले चाहिँ के भन्छु भनेदेखि अब मैले जन्माउनु सकेको होइन फुलन्दे, तर पनि दर्शकहरूले जन्माइदिनु भएको हो त्यो फुलन्दे चाहिँ। अनि त्यही भएको कारणले तपाईँहरू बिना फुलन्देको आमा अधुरो छ है भन्छु। अनि अब फुलन्देको आमालाई जहिले पनि माया गर्नु होला। अब जाँदा जाँदा एउटा कुरा भन्छु ल, अनि त्यो मेरो म्युजिक भिडियोहरू आउँदैछ होइन, अब कति आउँछ अब फेसबुकतिर अब लिएर आउँछु, यसो घोचेर छिराउँछु त्यो फेसबुकमा, अनि तपाईँहरूको मोबाइलको अनुहारमा पनि देखिन्छु होला त्यो मेरो भिडियोहरूबाट, अनि त्यसलाई पनि माया गरिदिनु होला।
ल भन्नुहोस् आमा।
अनि मलाई जति माया गर्नुहुन्छ नि त्योभन्दा पनि धेरै बरु यता मेरो PNP मिडियालाई पनि माया गरिदिनु होला। यदि तपाईँ PNP मिडियालाई माया गरिदिनुहुन्छ भने त्यो रातो यसो मेरो लिपस्टिक कलरको तिनवटा चुच्चो हुन्छ कि त्यहाँ घोचेर सब्सक्राइब पनि गरिदिनु होला। अनि फेरि यति राम्री मान्छेसँग अर्को कलाकारहरू हुन्छ, त्यस्तो कलाकारहरू आउँछ, उनीहरूसँग फेरि यसो मिठा मिठा कुरा गरेको फुलन्देको आमाको भन्दा पनि अरू कलाकारहरूले राम्रो राम्रो बोलेकोहरू मजाको कुराहरू लिएर आउनुहुन्छ, त्यो हेर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ त्यो मेरो लिपस्टिक कलरको तिनवटा चुच्चोमा घोच्नु होला, सब्सक्राइब गर्नु होला। अरू त के भन्नु लु, मैले भन्ने जति त भनिगएँ क्यारे।
आमालाई धेरै धन्यवाद, समय मिलाएर हामीलाई कुरा गर्नलाई समय दिनुभयो, धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेराको अनुहारबाट हामीलाई सम्पूर्ण दर्शकहरूको मोबाइलको अनुहारसम्म हाम्रो ठुटुनो देखाउने चान्स दिनुभएकोमा हाम्रो क्यामेरा मेन हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै लु अब म छुट्टिन्छु है त नानी।
हस् आमा हस्। पक्कै पनि फुलन्देकी आमासँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न पनि नबिर्सिनुहोस्।